नमस्कार, कार्यक्रम कर्णाली बसमा म लङ्कराज तमलाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र कर्णाली प्रदेशको विकासका बारेमा विशेष बहस गर्ने गर्छौँ। तर आज पनि हामी कार्यक्रम कर्णाली बसमा फरक विषयवस्तु ल्याएर यति बेला उपस्थित भएका छौँ। आज हामीले विशेष गरेर यति बेला भर्खरै मात्र तत्कालीन नेकपा एमाले नेकपा माओवादी केन्द्रबीचको एकतापछि जिल्ला अध्यक्ष भइसकेपछि अब कसरी उहाँले जिल्लामा कार्यकर्ता व्यवस्थापन गर्नुहुन्छ र समग्र हुम्ला जिल्लाको विकासलाई अब कुन तरिकाबाट अगाडि बढाउने मिसनमा हुनुहुन्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर विशेष कुराकानी गर्नका लागि हुम्ला जिल्लाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला अध्यक्ष लालकृष्ण जैसी हुनुहुन्छ। तपाईँलाई कार्यक्रम कर्णाली बसमा स्वागत छ अध्यक्ष।
धन्यवाद हजुर,
सर्वप्रथम तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
तपाईँका आजभोलिका दिनहरू कसरी अगाडि बढिरहेछन्?
अब म त गाउँमै थिएँ, हुम्लामै थिएँ, जनताकै बिचमा थिएँ, जनताको बिचमा थिएँ र स्थानीय स्तरका सरकारका र पार्टीका काम कार्यमा जोडिरहेका थिएँ। अब पार्टीले एकता प्रक्रिया जसरी लम्बियो, लम्बिए पनि हाम्रा क्रियाकलापलाई हामीले कायम राखेर जानुपर्छ, हामी जनताको सेवा र जनताको बिचमा रहिरहनुपर्छ भन्ने मान्यताका साथ म भर्खर गाउँबाट हिजो मात्रै आइपुगेँ।
तर नेकपाभित्र जुन अहिले संयुक्त नेपाल कम्युनिस्ट पार्टी बनेको छ, नेकपा माओवादी केन्द्र तत्कालीन नेकपा एमाले बीचको यो एकताले तपाईँलाई हुम्ला जिल्लाको अध्यक्षमा जिम्मेवारी थपेको छ। अब यसलाई जिल्ला समिति कसरी गठन प्रक्रिया समायोजन गरेर अगाडि बढाउन सक्नुहुन्छ तपाईँले? कसरी टुङ्गो लगाउनुहुन्छ?
अब त्यो चाहिँ अब पार्टीको दुईटा पार्टीको पूर्व साबिक एमाले र साबिक माओवादी केन्द्रको जुन विगतको कार्यदलले सिफारिस गरेको छ नामहरू, अब सङ्ख्या पनि करिब करिब टुङ्गिएको छ। 135 जनाको जिल्ला कमिटीमध्ये 72 पूर्व माओवादी केन्द्र र 63 पूर्व एमालेको सङ्ख्या टुङ्गिएको छ। हामीले नामहरू सिफारिस गरिसकेका छौँ, तर प्रदेशको कार्यालयको र जिल्लाको अहिले तत्कालीन पदाधिकारी, सचिव र अध्यक्ष संयुक्त रूपमा बसेर त्यो नामलाई टुङ्ग्याउने गर्छ होला पार्टीले। सम्भवतः अब सिफारिस भएका नामहरूमा थपघट गरेर मिलाउँछ होला। त्यही अनुसार हामी फर्मेसन बनाएर जिल्लामा बाँकी रहेका जनवर्गीय सङ्गठनका फर्मेसनहरू र त्यसपछि गएर स्थानीय स्तरका गाउँपालिका, वडापालिकाका सङ्गठनका फर्मेसनहरू बनाएर जानेर पार्टीलाई क्रियाशील एउटा जीवित पार्टी निर्माण गर्ने त्यो चाहिँ सोच हामीमा छ र त्यो सकिन्छ, त्यो हामीले देखिरहेका छौँ। सम्भवतः हुम्ला अब पार्टीभित्रका अन्तर सङ्घर्षका कारण, अन्तर्क्रियाकलापका कारण हेर्दा कमजोर देखिए पनि त्यो चाहिँ कम्युनिस्टको जिल्ला हो। निश्चित रूपमा त्यहाँ चाहिँ जनताहरू कम्युनिस्टप्रति आशावादी छन्, प्रभावित छन्
भनेपछि अब कम्युनिस्टमय हुम्ला बनाउने मिसनमा हुनुहुन्छ तपाईँ।
एकदम बिल्कुल। अब यो हाम्रो जिम्मेवारी हो, हाम्रो जिम्मेवारी हो।
तर विकास गरेकोमा यति बेला स्थानीय तह, प्रदेश सरकार, स्थानीय सरकारले विकास गर्यो भनेर कम्युनिस्टहरूलाई जनताले साथ दिने अवस्था छैन तपाईँले देख्नु भएको छ?
होइन, अब यो यस्तो छ हजुर, अब पार्टीको नियन्त्रणमा सत्ता रहनुपर्छ, पार्टीको निगरानीमा सत्ता सञ्चालन गरिनुपर्छ। पार्टी र जनताको निगरानीमा कम्युनिस्टको सरकार चलेन भने त्यहाँ चाहिँ मनोगत हुन जान्छ, जडसूत्र हुन जान्छ, जड हुन्छ, जहाँ चाहिँ त्रुटि हुन्छ, कमजोरी हुन्छ र चाहिँ अनि जनताले पत्याउने वातावरण बन्दैन, एउटा कुरा। दोस्रो कुरा, पार्टी र जनताको निगरानीमा सरकार चल्यो भने फेरि विश्वास बढ्दै जाने कुरा हो। यो त रातारात एकैचोटि परिवर्तन हुन सक्ने कुरा होइन, होइन।
तर रातारात भन्दा पनि तपाईँको समय त बित्यो नि, 2 वर्ष भएन। अब विकास देखाउन कम्युनिस्ट सरकारले विकास देखाउन सक्नु पऱ्यो नि, जनताका अधिकारहरू सक्यो भनेपछि मात्रै तपाईँले विश्वास मान्ने हो नि त।
अब यसमा हामी पनि निश्चित रूपमा पार्टी हामीले विश्वास गरेको, हामीले चाहेको, नेपाली जनताले चाहेको, यद्यपि ग्रामीण इलाकादेखि लिएर सहरी इलाकासम्म कम्युनिस्टहरूको एकता चाहेका थिए। कम्युनिस्टहरूको एकता भयो, नेताहरूमा बुद्धि पलायो, अग्रजहरूमा बुद्धि पलायो, हामी धेरै खुसी थियौँ। तर एकता प्रक्रिया जसरी लम्बिँदै गयो, एउटा निराशा पैदा भएको थियो। अब हामी छिटोभन्दा छिटो यो निराशालाई चाहिँ आशामा बदल्ने कोसिस गरिरहेका छौँ।
तर जसरी तपाईँको नेपाल कम्युनिस्ट पार्टी यति बेला नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले बीचको एकतापछि जुन जनतामा आउनुपर्ने एउटा हर्ष हैन, एउटा खुसी छ नि, तर त्यति देखिए जस्तो देखिएन नि।
अब यो होइन, एकदम बिल्कुल हो, स्वाभाविक हिसाबले छ।
धेरै कार्यकर्ताहरू रुष्ट छन्,
यसमा पद्धति विधि प्रक्रियाहरू मिलिरहेको छैन। पहिलो कुरा त पार्टी फर्मेसन नै छैन। पार्टी फर्मेसन नभएपछि पार्टी सरकारलाई निगरानी गर्ने, सरकारलाई चाहिँ सुझाव सल्लाह दिने होइन, स्थानीय या प्रादेशिक वा सङ्घ होइन, स्वामित्व त पार्टीले लिनु पर्यो नि त। पार्टी संस्थागत रूपमा चाहिँ पार्टीको प्रतिनिधि भएर गइसकेपछि कामको जिम्मेवारीको सल्लाह पनि पार्टीले गर्नु पर्यो र स्वामित्व पनि पार्टीले लिनु पर्यो। त्यो संस्थागत रूपमा गयो भने निश्चित रूपमा जनता र कार्यकर्तामा त्यो निराशा पलाइरहेको निराशालाई उत्साहमा बदल्न सकिन्छ। यो सम्भावना हामीले देखिरहेका छौँ।
तर विकास किन देखिँदैन कम्युनिस्टले गरेको?
अब विकास त हामीसँग जति क्षमता छ त्यति गर्ने हो होइन, होइन एकदम अब यो विधिको कुरा हुन जान्छ।
किन क्षमता नभए हामी? तपाईँसँग क्षमता छैन?
हेर्नुहोस् है, विधिको कुरा किनभने तपाईँसँग मेरो स्कुलिङ त जनयुद्धको पूर्व माओवादीको स्कुलिङ हो होइन। हामीले त जनयुद्धको बेला हामीले त समाजवाद उन्मुख सामाजिक सत्ता सञ्चालन गरेका थियौँ होइन, सहकारीकरण गरेका थियौँ होइन। हामीले जातीय, क्षेत्रीय, लैङ्गिक सबै असमानताहरूलाई त ग्रामीण इलाकामा त अन्त गर्ने कोसिस त गरेका थियौँ नि त। हामी त्यो ठाउँबाट आएका परिस्थिति यहाँ कहाँ आइपुग्यौँ? हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी गणतन्त्रमा आइपुग्यौँ। न जनवादी पनि छैन, यो त अहिले जनवाद उन्मुख हो, यो व्यवस्था नै जनवादी व्यवस्था नै छैन। समाजवाद भनेको त धेरै परको कुरा हो होइन। भने अब यो त्यताबाट आएको जनता, त्यताबाट आएको चाहिँ समाज, त्यो बुझेको समाजले होइन अब यो देख्दाखेरि निश्चित रूपमा गरेनन् भन्ने पर्छ नि होइन। त्यसो हुँदाखेरि विधि नै अझै पुगिराखेको छैन मलाई लाग्छ।
त्यसो भएपछि अब तपाईँ हुम्ला जिल्लाको पार्टी अध्यक्ष एकताको भइसकेपछि अब स्थानीय तहहरूलाई कस्तो निर्देशन दिनुहुन्छ त, के भन्नुहुन्छ?
एकदम हामी चाहिँ अब तत्काल पार्टीको फर्मेसन बनाउँछौँ र स्थानीय स्तरसम्म हामी सत्ता र पार्टीका संयुक्त प्रशिक्षणहरू चलाउँछौँ र सत्ता सञ्चालनको विधि हामी नीति पार्टीको आन्तरिक हिसाबले सर्कुलेसन गर्छौँ। त्यसभन्दा दायाँ बायाँ गरेर गलत गरेर जानेलाई चाहिँ हामी अब सुधार्ने कोसिस गर्छौँ। सुधार्नुपर्छ, त्यो गर्न उहाँहरूले पाउनुहुन्न कोही कसैले पनि। अब चाहिँ विगत 2 वर्ष जे गरी बित्यो बित्यो, पार्टीको फर्मेसन बनेर गइसकेपछि पार्टी को मातहतमा, जनताको मातहतमा, कार्यकर्ताको सरसल्लाह र मातहतमा विकासका गतिविधि, सामाजिक सुशासनका गतिविधि, सबै क्रियाकलापहरू, राजनीतिक रीतिथिति सबै कुराहरू मिलाएर लानुपर्छ र रिजल्ट दिनुपर्छ। रिजल्ट नदिएर सम्भव छैन।
भनेपछि अब समग्र कर्णाली प्रदेश, त्यसभित्रको विकट जिल्ला हुम्ला विकासमय बनाउनका लागि तपाईँको परिकल्पना के छ, के गर्नु भएको छ?
अब हुम्लाको विकासको सवालमा हामीले दिने सरकारलाई सुझाव हो। अब हुम्ला असाध्यै सम्भावना, समग्र कर्णाली नै सम्भावना हो, त्यो मध्येमा पनि हुम्ला धेरै सम्भावना बोकेको जिल्ला हो। किन भन्दा अब एउटा अब हुम्लासँग तिब्बतको सिमाना जोडिएको छ, जहाँ चाहिँ कैलाश पर्वत होइन, कैलाश यात्रा गर्नेहरू पर्यटकहरू स्वदेशी विदेशी पर्याप्त मात्रामा छन् होइन। अब त्यति मात्रै नभएर हुम्लामा रहेको जल, जमिन, जङ्गल र जडीबुटी होइन, यससँग हेर्दाखेरि अथाह चाहिँ हामीले हुम्लाको विकास सम्भावना छ, हुम्लीहरूको परिवर्तन गराउन सकिन्छ निश्चित रूपमा। अब त्यसका आधारमा कर्णाली कोरिडोरको विषय भयो होइन। अहिले चाहिँ जुन बाटो काटिरहेको छ, रफ्तारमा काटिएको छ। म पनि हुम्लाको सिमानाबाटै हिजो गाडी चढेर आएको हो। मेरो गाउँपालिका मेरो त्यहीँ पर्छ ताजाकोट। अब त्यहाँबाट चाहिँ गाडी चढेर आएँ र त्यहाँभन्दा अगाडि करिब 15 किलोमिटर अहिले चाहिँ आर्मीले बाटो काटिरहेको छ। बाँकी चाहिँ त्यस्तै 15-20 किलोमिटर मात्रै माथिबाट र तलबाट बिचको पार्ट जोड्न बाँकी छ। हिजो मात्रै सरकारका हाम्रो यहाँ प्रादेशिक सरकारका मन्त्रीज्यूहरूसँग पनि भेटघाटको क्रममा मैले अब त्यहाँ चाहिँ काम रफ्तारमा गर्नलाई सकभर चाहिँ आर्मीलाई नै त्यो बाँकी पार्टहरू पनि दिनुपर्छ। हामी यो पहल सुरु गरौँ। अब प्रधानमन्त्री कहाँ पनि भन्नु पर्यो भने यो वर्ष नै भनौँ र एक वर्षभित्र हुम्ला बाटो पुर्याउनुपर्छ भन्ने नै अनौपचारिक छलफल गरेँ र हाम्रो चिन्ता नै हो त्यो विकासकै लागि हुनेछ र पार्टीका गतिविधि र क्रियाकलाप पनि विकासमा सँग जोडेर हामी लाने कोसिस गर्छौँ।
अब तपाईँको प्रमुख मिसन के हुन्छ?
हजुर, अब प्रमुख मिसन त पहिलो कुरा त अब पार्टी निर्माण गर्ने कुरा हुने भयो होइन।
प्रमुख मिसन के हुन्छ?
पार्टी निर्माण गरिसकेपछि पार्टी जनतासँग जोड्नुपर्छ र पार्टी र सरकारको सम्बन्धलाई सुदृढ गरेर अब जनताका आधारभूत समस्याहरू सरकारबाट हल गर्ने र समाजवाद उन्मुख समाज निर्माण गर्ने, व्यवस्था निर्माण गर्ने नै प्रमुख मिसन हुन्छ।
अब तपाईँको हिसाबमा समग्र कर्णाली प्रदेशको विकास र उन्नति गर्नका लागि के के गर्दाखेरि चाहिँ अब विकास सम्भव छ है भन्नुहुन्छ जनतालाई, के भन्नुहुन्छ?
अब म मेरो भनाइमा पूर्वाधारतिर मात्रै विकास गरेर विकास सबै भयो भन्ने जुन बुझाइ छ नि, त्यो बुझाइ पनि अलिक कमजोर छ। म के भन्छु भने पूर्वाधार विकाससँगै जनताको जीवनस्तर उकास्ने खालका विकासहरू, जनजीविकासँग जोडिने विकासहरू, जनजीविकासँग जोडिएर जनताको आय स्तर वृद्धि गर्ने लगानी गर्नुपर्छ। त्यसमा सम्भावना भनेको कर्णाली त अब भन्ने गरिएको छ, सबै नेताहरूले भन्छन्। अब त्यो तहमा पुगेका जिम्मेवारी लिएका नेता वा पार्टी वा ती सरकारका जिम्मेवारीहरूले सोच्ने विषय हो र हामी त्यो सोच्न सुझाव पनि दिन्छौँ। र मैले देख्छु कर्णालीको फलफुल, कर्णालीको जडीबुटी, कर्णालीको जलतिर पनि लगानी गर्नु पर्यो, हैन। एकैचोटि हामीले पुर्याउन सकिँदैन, अहिले सबैलाई हामी आम रूपमा पुर्याउन नसकौँला, हैन। आधारभूत हिसाबले बाँकी 3-4 वर्षभित्र सबैलाई पुर्याउन सक्छौँ, सकिन्छ, हामीले देखिरहेका छौँ, धेरै गाह्रो छैन। त्यसो हुँदाखेरि सँगसँगै जीवनस्तरलाई पनि उठाउने र अर्को पूर्वाधारतिर पनि त्यतिकै चाहिँ विकास गरेर बाटो जोडिदिएर त्यहाँको सम्पत्तिहरू, त्यहाँ उत्पादित वस्तुहरू हामीले नेपालको बजार होइन विदेशी बजारसम्म पुर्याउने त्यति राम्रो क्वालिटीयुक्त उत्पादित वस्तुहरूसँग पनि हामी जोडिएर जानुपर्छ। सरकारले त्यताप्रति पनि ध्यान दिनुपर्छ। मेरो
तर जब जनता भएर एक बाटो हिँडिन्छ त्यो बाटो फरक र छुट्टै तरिकाको हुन्छ, रहन सहन हरेक कुरा जीवन जिउने तरिकाहरू फरक तरिकाका हुन्छन्। जब तपाईँको एउटा नेतृत्व गर्दै गर्दाखेरि एउटा तपाईँको नेताको भावना बोकेर अगाडि बढ्दै गर्दाखेरि पछाडिका पाइलाहरू चाहिँ मेट्ने प्रयास किन गरिन्छ?
नेताहरूले पछाडिका पाइलाहरू मेट्ने भन्न खोज्नुभएको हो। अब नेताहरूले नमेट्नुपर्छ, मेट्नु हुँदैन, हैन।
तर अहिलेसम्म मेट्दै जानुभएको छ। तपाईँ पनि भर्खरै अब जिल्ला अध्यक्ष हुनुभएको छ, पछि मन्त्री सांसद तपाईँ बन्ने हो।
हैन, म त तपाईँको अब कुनै पनि मान्छेले त्यो जिम्मेवारी लिइसकेपछि थाहा हुने कुरा हो, हैन। हुनसक्छ जिम्मेवारी नहुँदासम्म एउटा विषय रहन सक्छ बुझाइमा, हैन। म त के भन्छु भने कानुनले पनि अट्काउनु हुन्न, नियमले पनि अट्काउनु हुन्न। जनताको लागि गर्ने क्रममा त्यो नियमले बाँधेर जान्छ भने बरु जनताको लागि जेल जान तयार हुनुपर्छ, कानुन तोडेर पनि जानुपर्छ भन्ने मूल्य मान्यताको मान्छे हो। रियालिटी के हो? लिगल्ली हिसाबले त त्यो हुन पुग्ला, रियालिटीमा त त्यो होइन भन्ने पनि हुनसक्छ नि। त्यो कुराहरूलाई पनि हामीले मध्यनजर गरेर जानुपर्छ भन्ने मान्यताको मान्छे हो। सम्भवतः मेरो आफ्नो राजनीतिक जीवनमा, हैन, राजनीतिक जीवनमा मैले त्यस्तो चाहिँ मेटे जस्तो लाग्दैन। म अहिलेसम्म सर्वहारामा छु। मेरो लवाइ खुवाइको कुरा, मेरो उठबसको कुरा, मेरो सम्बन्धको कुरा, मेरो एउटा प्रतिबद्धता छ। म कुनै पदीय जिम्मेवारी लाभको पदमा कहिल्यै जान नपाऊँ, तर म जनता, मेरो मृत्युसँग चाहिँ जनता रमाओस्, धेरै जनता रहोस्, हैन भन्ने मेरो चाहना छ। त्यो हृदय मैले बोकेको छु र त्यो भोलि त्यो जिम्मेवारी आयो भने अरूको विषयमा मेरो सुझाव रहन्छ, अरूलाई चाहिँ गर्नुहुन्न भन्ने नै रहन्छ। त मेरो विषयमा मेरो आफ्नो व्यक्तिगत हिसाबले हेर्दाखेरि म निश्चित रूपमा त्यो गरेर जान्छु र त्यो म गर्ने नै छु, मेरो प्रतिबद्धता छ। आम रूपमा पनि मैले भन्ने गरिरहेको छु।
भनेपछि अन्तिममा जहाँ जाँदै कार्यक्रम कर्णाली बस मार्फत सम्पूर्ण हुम्ला र समग्र कर्णाली प्रदेश र जसले यो कर्णाली बस हेरिराख्नु भएको छ उहाँहरूको लागि के भन्नुहुन्छ?
अब हामी समग्र कर्णाली विगतदेखि नै हामी उत्पीडितमा पारिएका मान्छेहरू, यहाँको समाज, यहाँको भूगोल त्यो स्थिति हो। अब हामीले एउटा आँट गर्नुपर्छ, हैन, हामीले आँट गर्नुपर्छ। संविधान निर्माण हुँदै गर्दा हाम्रो कर्णाली राज्य अथवा प्रदेश हामीले मागिरहेको, हामीले सङ्घर्ष गरेर प्राप्त दिनुपर्छ भनेर एउटा मागको रूपमा उठाइराखेको बिचमा चाहिँ हामीले अर्को सङ्घर्ष छेड्नु पर्यो, अर्को लडाइँ लड्नु पर्यो। त्यस लडाइँका बावजुद अहिले हामीले कर्णाली प्रदेश प्राप्त गरेका छौँ। कर्णाली प्रदेशमा नेतृत्व गर्ने राजनीतिक दल वा नेतृत्व पङ्क्तिले कर्णालीका जनताप्रति उत्तरदायी भएर कर्णालीका भोका नाङ्गा सिधा सादा जनताहरूको शिक्षा, स्वास्थ्य, रोजगार र उनीहरूको भविष्यको निमित्त बाचा बन्धन गरेर उहाँहरूले काम गर्नुपर्छ, हैन। हामी साँच्चै नेपालको एउटा विकसित प्रदेश, एउटा नेपाललाई चिनाउने प्रदेशको रूपमा चाहिँ स्थापना गर्नुपर्छ, स्थापित गर्नुपर्छ र यहाँका जनता, यहाँका भूगोल, यहाँको समाज त्यो ढङ्गले स्थापित गरेर हामीले लानुपर्छ। त्यसको लागि हामी उत्तरदायी हुनुपर्छ सबै आफ्नो ठाउँबाट। यहाँ काम गर्ने सेवा के अरे प्रशासनतिर होइन, कर्मचारी, राजनीतिक दल, सबै आम जनता जुटेर हामीले चाहिँ अब यसलाई निश्चित नेपाललाई चिनाउने कर्णाली प्रदेश बनाउनुपर्छ र यो मेरो सुझाव छ र मेरो ठाउँबाट म त्यो गर्न तयार छु। हुम्ला जिल्लाको पार्टीको जुन अहिले जिम्मेवारी पार्टीले एउटा विश्वास गरेर दिएको छ र म पार्टीलाई त्यतापट्टि उन्मुख समग्र कर्णाली प्रदेशको पनि एउटा पार्टीको सदस्य भएको नाताले कर्णाली प्रदेशलाई हामी त्यसरी जानुपर्छ भन्ने र प्रेरित गर्ने, सुझाव दिने काम गर्छु र यही चाहिँ मेरो भनाइ छ।
हवस् त, आजलाई पनि कार्यक्रम कर्णाली बसको समय यही सकिएको सम्पूर्णमा जानकारी गराउँदै आउने अर्को कार्यक्रममा पनि हामी यस्तै विषयवस्तुसँग सम्बन्धित रहेर फरक विषयवस्तु ल्याएर कार्यक्रम कर्णाली बसमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म बिदा हुन्छु। नमस्कार।